डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन, मेरो आँसु पनि तिम्रो पीडा रुन हो, यो धरतीमा म जन्मेको तिम्रै हुन हो, ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन।
लमजुङको एउटा दुर्गम गाउँमा जन्मिएको प्रतिभा हो यो। हाम्रै वरिपरि पनि यस्ता थुप्रै प्रतिभाहरू हुन्छन्, तर कसले चिन्ने, कसले स्थान दिने?
चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई। को गायक भन्दा पनि आफै जस्तो भन्नु मन लाग्छ दाइ।
आफै जस्तो मनोज विक जस्तो बन्नु छ हैन?
हजुर, आफै मनोज विक जस्तो। हजुर, आफ्नै।
17 वर्षको उमेरमा आफै सारङ्गी बनाएर चर्चित कलाकारले जस्तै गीत गाउँछन् लमजुङका मनोज विकले। लमजुङमा जन्मिएको ठिटो 17 वर्ष हुनुभयो। अब 2-4 वर्षपछि अब बाजा बजाउने बेला पनि भएछ क्यारे, केही सोच्नु भएको र?
पहिलो माया बसेको दरो, बसेको दरो, छोट्यो माया के गरौँ के गरौँ, ए दरो शिरबारी जकटेरी।
दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। मैले नयाँ नयाँ प्रतिभाहरूलाई तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। यदि तपाईँलाई मैले गरेका कामहरू मन परेको छ भने लाइक कमेन्ट गर्नुहोला र नयाँ भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर। सम्पर्क 01 59 70 222।
दर्शकबिन, मनोज विकको प्रतिभा तपाईँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। 17 वर्षको उमेरमा आफैले यति राम्रो सारङ्गी बनाउने अनि यति राम्रो बजाउने, त्योभन्दा पनि मिठो गीत गाउने कला भएका मनोज विकलाई मैले केही समय पहिला खरो मिडिया मार्फतै अन्तर्वार्ता लिएको थिएँ। त्यो भिडियोलाई चाहिँ धेरैजनाले माया गरिदिनु भएको थियो। भाइको भविष्य राम्रो छ भनेर धेरैजनाले शुभकामना पनि दिनुभएको छ। आज मैले फेरि मनोज भाइलाई एकचोटि सम्पर्क गरेर फेरि दोस्रो भिडियो तपाईँहरूमा आज मैले प्रस्तुत गर्दैछु। भाइका आज अत्यन्तै मिठा मिठा गीतहरू पनि सुन्नेछौँ, सारङ्गीका धुनहरू पनि तपाईँलाई सुनाउनेछौँ। कस्तो लाग्छ अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्दछु। स्वागत छ मनोज भाइ तपाईँलाई।
नमस्कार, आराम दाइ।
आराम हुनुहुन्छ? सारङ्गी कति राम्रो बजाउनुहुन्छ, कहाँबाट आउँछ यस्तो कलाहरू?
खै दाइ, अब बजाउन थालेको धेरै भएको छैन, अब एक वर्ष जति भयो।
एक वर्ष, एक वर्षमा त धेरै प्रगति गर्नुभएछ नि तपाईँले त।
हजुर हजुर, आफैले बजाउँदै अब आफैले सिकेको।
हजुर
हजुर, अब ठिकै छ।
हजुर, यो आफैले बनाएको सारङ्गी होइन त तपाईँले?
हजुर, आफैले बनाएको।
आफैले बनाएको बजाउन अलि मजा बेग्लै हुन्छ क्या हो?
हजुर, मजा हुन्छ
माया बढी लाग्छ होला नि त सारङ्गीलाई, कतिको माया लाग्छ तपाईँलाई?
लाग्छ नि दाइ, अब आफैले बनाएको। हजुर हजुर, आफूले बनाएको
माया लाग्छ। युज गर्ने कि जस्तो बाइकलाई पनि गाडीलाई पनि आफूले युज गर्नेलाई कति माया गर्छन् नि मान्छेहरूले। ओहो यो त होइन मैले बाइक चलाउनुहुन्न भन्ने, यो बाजा पनि त्यस्तै हुन्छ, यो पनि मैले सुरक्षित राख्नुपर्छ, त्यस्तै माया रहन्छ।
हुन्छ नि दाइ। अब के अरे अरूले कसैलाई दियो भने अब के गरिदिन्छन् कि जस्तो लाग्छ।
हजुर,
अब आफैले राख्ने, अब सुरक्षित राखेर झोला छ झोलामा हालेर राख्ने।
दिनभरि यही सारङ्गी बोकेर हिँड्नुहुन्छ?
हिँड्दिनँ दाइ, म कोठामै बसिरहन्छु, बजाउने मादल बजाउन सिकिरहन्छु, सारङ्गी बजाउन, गीत गाउन।
हजुर,
हजुर
अहिले त तपाईँ त दोहोरी साँझतिर पनि जानुहुन्छ अरे,
हजुर, गइरहेको छु दाइ।
के गर्नुहुन्छ दोहोरी साँझमा?
मादल बजाउने, अब गीत गाउने सबै।
मादल बजाउने गीत गाउने गर्नुहुन्छ।
हजुर हजुर
काठमाडौँ आएको छोटो समयमै जागिर पक्का भयो होइन त?
हजुर, जागिर पक्का हो, सन्तुष्ट छु दाइ।
सन्तुष्ट हुनुहुन्छ? घरतिर फोन गर्नुभयो होला नि त, बा ल जागिर पाएँ भनेर, के भन्नुहुन्छ बाबा आमाले?
हजुर, गरिरहेको छु। ल ल बाबु, अब राम्रो गर, अब बिस्तारै गर्दै जानुपर्छ भनेर भन्नु।
हजुर। कति महिना भयो अरे तपाईँ काठमाडौँ आएको?
2 महिना भयो दाइ।
2 महिना भयो। आएको 15 दिनदेखिबाट जियोस् काममा जान लाउनु भएको थियो होइन दोहोरी साँझमा?
हजुर।
दोहोरी साँझमा सारङ्गी बजाउनुहुन्न तपाईँले?
सारङ्गी बजाउँदिनँ दाइ म।
बजाउनुहुन्न?
हजुर, 1-2 दिन लिएर गएको थिएँ पहिला, अनि पछि झ्याउ भयो क्या अलि, अब स्केल हजुर ढिलो स्केल चेन्ज गरिरहनलाई अलिक झ्याउ हुने भयो।
के स्केल चेन्जहरू हजुर
सक्न त सक्ने तर अलिक ढिलो हुने क्या, त्यहाँ गेस्टहरूलाई चाहिँ अलिक छिटो अफर चाहिँ अलिक छिटो बजाउनु पर्ने भएर धेरै आउँछ, छिटो छिटो गर्नुपर्ने भएर नभ्याउने भएर सारङ्गी चाहिँ बजाउँदैन, मादल बजाउने, अक्टोप्याडहरू बजाउने।
हजुर, हो, हजुर। अफर धेरै आउँछ नि त दोहोरीमा होइन? लमजुङमा जन्मिएको ठिटो काठमाडौँमा आएर सारङ्गी बजाएर तहल्का पिट्नु भएको छ। एउटा गीत सुनाउला, कुन गीत सुनाउनुहुन्छ सारङ्गीमा?
अहिले हेमन्त दाइले रिरेकर्ड गर्नुभएको
हजुर,
रेलको ढोका भन्ने गीत गाउन चाहन्छु।
ल।
सँगै बाँच्ने हाँस्ने रहर बोल्ने यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन नसम्झे मायाले सम्झे रुन्छ मन, हाँस्ने रहर बोल्ने यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन नसम्झे मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन।
नसम्झे मायाले सम्झे रुन्छ मन। साह्रै मिठो गाउनुहुन्छ गीत त। दोहोरी साँझमा भन्छन् होला नि तपाईँलाई, भाइ स्वर चाहिँ राम्रो छ है भन्नुहुन्छ होला नि?
हजुर, अब राम्रो छ बाबु, अब अलिकति अब स्केलहरू कता कता कसरी गाउने भन्ने थाहा छैन, अब म्युजिक क्लास जोइन गर भन्नुभएको थियो, मैले म्युजिक क्लास पनि जोइन गरेको छु।
हजुर हजुर।
अब 1-2 दिन भयो म्युजिक क्लास पनि जोइन गरेँ, सिक्दैछु अब।
तपाईँले त दोहोरी भन्दा पनि अझ मिठो चाहिँ आधुनिक गीत गाउनुहुन्छ जस्तो लाग्छ मलाई। आधुनिकमा पनि तपाईँको चासो चाहिँ छ होइन?
हजुर दाइ। हजुर,
को गायक जस्तो बन्न पाए हुन्थ्यो जस्तो मान्नुहुन्छ तपाईँले चाहिँ? पर्सनालिटी हुन्छ नि,
पर्सनालिटी चाहिँ को गायक भन्दा पनि आफै जस्तो भन्नु मन लाग्छ दाइ।
आफै जस्तो, मनोज विक जस्तो बन्नु छ होइन?
हजुर, आफै मनोज विक जस्तो। हजुर, आफ्नै अब आफ्नै अलिकति छुट्टै भनेर देखाउनु मन लाग्छ।
हजुर। मनोज विकलाई संसारभरि चिनिनु छ, चिनाउनु छ को हो भनेर, क्षमता प्रस्तुत गर्नु छ। सारङ्गी बजाएर चिनिनु छ कि तपाईँ गीत गाएर चिनिनु छ?
विशेष चाहिँ गीत गाएर नै हो दाइ।
हजुर
अब बिस्तारै अब साथ साथमा सारङ्गी पनि साथ साथमा लिएर जाने, अब बिस्तारै सिकेर चाहिँ राम्रै गर्ने विचार छ दाइ।
हजुर हजुर। गीत गाउने मान्छेले सारङ्गी बजाउँदा अझ राम्रो होइन?
हजुर, अझै राम्रो दाइ।
ल एउटा आधुनिक गीत सुनाउ त्यसो भए, कुन गीत सुनाउनुहुन्छ?
अहिले चाहिँ म प्रमोद खरेल दाइको म बाँचेकै भन्ने गीत गाउन सुनाउन चाहन्छु।
ल।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि जुनी तिमलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। हो, माया गर्ने मुटुले हो निधारले होइन। डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। मेरो आँसु पनि तिम्रो पीडा रुन हो, यो धरतीमा म जन्मेको तिम्रै हुन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। ओहो, माया गर्ने मुटुले हो निधारले होइन। धन्यवाद।
कति हाईबाट गाउनुभयो, ओरिजिनल भन्दा पनि माथिबाट गाउनुभयो क्या,
खै दाइ।
साह्रै राम्रो गाउनुभयो। दर्शकबिन तपाईँले हेरिसक्नुभयो, सुनिसक्नुभयो मनोज विक भाइको प्रतिभा साँच्चीकै लोभलाग्दो जस्तो लाग्छ। आधुनिक गीत पनि गाउनुहुन्छ, लोकदोहोरी गीत पनि गाउनुहुन्छ। तपाईँले चाहिँ भाइ कुन क्षेत्रमा लगाइदिए अथवा कस्ता खालका गीतहरू गाइदिए भाइको भविष्य राम्रो हुन्थ्यो जस्तो लाग्छ, कमेन्ट गरिदिनु भयो भने भाइको लागि मार्गनिर्देशन हुनसक्छ। अन्तिमसम्म भिडियो हेर्नको लागि अनुरोध गर्न चाहन्छु। अनि अहिले चाहिँ दिउँसोमा के गरेर बस्नुहुन्छ कोठामा? रातिमा त तपाईँ नाइट ड्युटी गर्नुहुन्छ, डेमा चाहिँ के गर्नुहुन्छ?
अब त्यस दोहोरीकै तयारी गर्छु दाइ म। अब अलिकति जान्ने हुन मन लाग्छ अब है। अब बजाउँदाखेरि पनि दाइहरूले राम्रो राम्रो बजाउनुहुन्छ।
हजुर
अब दाइहरूकै देखासेखी गर्ने, त्यहाँबाट अब गीतहरू याद भएन भने ट्याक्क मोबाइलमा रेकर्ड गर्ने ल्याउने, अनि के अरे कोठामा बसेर मादल बजाउने सिक्ने, मादल छ, सारङ्गी बजाउने सिक्ने, सिकेर बस्ने, राम्रै बजाउने भइसकेको छ अहिले चाहिँ।
हजुर हजुर ए हजुर। अहिले मादलहरू पनि बजाउनुहुन्छ?
हजुर राम्रो बजाउँछु दाइ।
पहिला त बजाउनु हुन्थेन नि होइन?
पहिला हल्का हल्का आउँथ्यो मलाई, त्यति राम्रो त्यो मेसो थिएन दाइ।
ए अहिले काठमाडौँ आएपछि मादल पनि बजाउन सिक्नुभयो।
हजुर अहिले राम्रै बजाउने भएको छु।
दिनभरि बाजा बजाउन मात्रै सिकेर बस्नुहुन्छ?
हजुर अनि स्वर पनि रियाज गर्छु। अब हार्मोनियम छैन आफ्नो, किन्न त मन लाग्थ्यो, अब छैन।
हजुर हजुर।
अब हजुर मोबाइलमा
हार्मोनियम छैन है? अझ यो हार्मोनियममा तपाईँको स्वरलाई रियाज गर्यो भने, प्र्याक्टिस गर्यो भने अझ कति राम्रो बन्थ्यो होला। तपाईँको केही नगरिकन यत्तिकै सारङ्गीको भरमा पनि तपाईँ यति राम्रो गीत गाउनुहुन्छ। साँच्चीकै मलाई भाइलाई अगाडि बढाउनु पर्छ भनेर हिजो पनि फोन गरेको थिएँ, फेरि पछि म फुर्सद नभएर भेट्न सकिएन। आज त भाइलाई बोलाउन पर्छ भनेर फेरि मैले बोलाएको छु। दर्शकहरूले भाइको प्रतिभालाई कस्तो मानिरहनु भएको छ, सहयोग गर्नको लागि सबैजनालाई अनुरोध गर्न चाहन्छु। साँच्चीकै यस्ता प्रतिभाहरू गाउँ गाउँ, ठाउँ ठाउँ, कुना कुनामा कति धेरै लुकेर बसेका छन्। त्यस्ता प्रतिभाहरूलाई सबै माझ ल्याउनुपर्छ, भविष्य ती प्रतिभाहरूको सुनौलो बनाउनुपर्छ भन्ने अभियानमा म लागिरहेको छु। तपाईँलाई यस्ता भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। अहिले चाहिँ भाइको आवाजमा फेरि अर्को गीत सुन्छौँ। कुन गीत सुनाउनुहुन्छ? सारङ्गी बजाएर।
सारङ्गी बजाएर
हजुर,
नारायण रायमाझी सर रामदीप भन्ने सुन।
रामदीप ल।
हजुर रामदेव बाँचे भेट मरे त यतिकै, रामदेव बोला तरने बित्तिकै।
साह्रै राम्रो गीत गाउनुभयो, रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै। मान्छे नेपालीहरू विदेश जाँदाखेरि रामदी पुल तरेपछि फेरि यही पुल तरेर आउन पाइएला कि नपाइएला भन्ने सन्देश बोकेको गीत चाहिँ थियो। तपाईँलाई मनदेखि चाहिँ मैले कस्ता खालका आधुनिक गाउँछु कि दोहोरी गीत गाउँछु जस्तो लाग्छ त हजुरलाई?
आधुनिक गीतै गाउँछु जस्तो लाग्छ।
आधुनिक गीत गाउनुहुन्छ।
हजुर,
कसका गीतहरू अलि बढी मात्रामा सुन्नुहुन्छ?
सबैको सुन्छु अहिले, नयाँ नयाँ गीतहरू।
नयाँ नयाँ गीतहरू।
हजुर, नयाँ पुरानो सबै।
ल अर्को आधुनिक गीत सुनाउनुहोस्, कुन सुनाउनुहुन्छ?
आँसुको अर्थ भन्ने गीत सुनाउन चाहन्छु। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई। धन्यवाद।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई। अहिले भोइस अफ नेपालहरू के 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 त्यो ठाउँ प्रतिभा प्रस्फुटन गर्ने ठाउँहरू छन् नि, तपाईँलाई थाहा छ कि छैन? किन जानु भएन यति राम्रो स्वर भएको मान्छे
नेपाल आइडलमै जाने भन्ने सोच छ दाइ, अब नेपाल आइडलमै जाने।
नेपाल आइडलमा जाने, भोइस अफमा किन जानु भएन?
भोइसमा अब अहिले खुली पनि अब भइ पनि सक्यो, अब अलिअलि केही पनि सिकेको छैन, अब फेरि गएपछि के हुन्छ कि भनेर गइनँ।
हजुर हजुर,
अब त्यही भएर म्युजिक क्लास जोइन गरेको छु।
तपाईँ जतिको प्रतिभा पनि नभएका मान्छे पनि हुर्रिएर गइहाल्छन् त, तपाईँ यत्तिको हुँदा पनि किन जान खोज्नु भएन? अझै दरिलो बनेर जाने।
हजुर, अलिक दरिलो भनेर अब गएपछि राम्रै गर्ने भनेर जाने विचारले।
हजुर, साँच्चीकै तपाईँको भिजन पनि स्वर मात्रै होइन, तपाईँको भिजन पनि ठिक लाग्यो है मलाई। गएर हारेर फर्कियो भने अलि मजा नहोला होइन? जीवनमा कहिले हारको सामना गर्नुभयो कि भएन?
त्यस्तो त अहिलेसम्म छैन दाइ, परेको पनि छैन,
छैन। हार पनि कहिल्यै नहोस्। यति राम्रो प्रतिभाले हार पायो भने जित पाउने कस्तो होला त, होइन? अनि मनोज विक अब लमजुङमा जन्मिएको ठिटो 17 वर्ष हुनुभयो, अब 2-4 वर्षपछि अब बाजा बजाउने बेला पनि भएछ क्यारे, केही सोच्नु भएको र?
छैन दाइ त्यस्तो। अब हजुर, अब राम्ररी सङ्गीत सिकेर अब करियर बनाएर बल्ल बिस्तारै सोचौँला।
छैन? हजुर हजुर, बिस्तारै सोच्ने। गर्लफ्रेन्ड त बनाउनु भएको होइन?
छैन दाइ,
ढाँट्नु भयो फेरि।
छैन दाइ,
17 वर्ष अलि सानो उमेर हो होइन, अब धेरै कामहरू गर्नु छ, त्यसपछि बनाउने हो।
बनाउने त्यसपछि
हेरेर त बस्नु भएको होइन नि, भोलि पर्सि बिहे गर्ने यसैलाई भनेर छैन?
भन्नाले दाइ छैन दाइ, त्यस्तो छैन,
बाबाआमाले खोजिदिने पनि हुन्छ नि गाउँतिर, तपाईँ खोजिदिनु भएको होइन?
खोजिदिनु भएन।
लजाउनु भयो। ल ल अर्को गीत सुनाऊ, कुन गीत सुनाउनुहुन्छ तपाईँले? आज तपाईँका धेरै गीतहरू सुन्ने हो, दर्शकहरूलाई धेरैजनालाई मनोरञ्जन दिनु छ, भोलि ठुलो कलाकार बन्नु छ होइन? एउटा गीत सुनाउनु न ल, सारङ्गी बजाएर एउटा।
म त टुनी उम्री छु भिरैमा, पाउको धुलो के लाउँथ्यो शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, म त टुनी भरैमा परेको। भाग्यमानी तिमी हो ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हो ए सानो, जसलाई माया धेरैले गरेको। पहिलो माया बसेको दरो, बसेको दरो, छुट्यो माया के गरौँ के गरौँ, ए दरो शिरबारी माझ कटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी। बसेको दरो, बसेको दरो, छुट्यो माया के गरौँ के गरौँ, ए दरो शिरबारी माझ कटेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी।
हजुर, अत्यन्तै राम्रो गीत गाउनुभयो। तपाईँलाई धेरै धेरै शुभकामना छ उज्जवल भविष्यको। अझै धेरै सिक्नु गर्नु बाँकी नै छ होला होइन, राम्रो गर्दै जानुहोला। अहिले अब दोहोरी साँझमा पनि काम गर्नुभएको छ। राति कति बजे छुट्टी हुन्छ दोहोरी साँझबाट?
11:45 बजी छुट्टी हुन्छ दाइ।
11:45 बजे। कति बेला जानुहुन्छ जाँदाखेरि?
दुईवटा साहुहरू भएर खोल्नु भएको अनि के अरे रुट मिलाउँदाखेरि अब त्यहाँबाट निस्केर फेरि घुमाएर घुमाएर गर्दाखेरि 12:30, कहिले 12:15, कहिले 12:30 त्यस्तै हुन्छ दाइ।
ए हजुर, ए राति हुन्छ है।
घर कोठामा पुग्दाखेरि
राति सुत्दाखेरि त 2-3 बज्ला नि।
1:30 बज्छ दाइ।
1 बज्छ, 1 बजे राति सुत्नुहुन्छ। बिहान कति बजे उठ्ने त?
बिहान त्यस्तै 8-9 बजे।
8-9 बजे उठ्नुहुन्छ।
हजुर, 8-9 बजे।
ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ। एउटा धुन सुनाउन, कुनै एउटा धुन यस्तो मिठो बजाउनुहोस् कि सुनिरहँ जस्तो।
हजुर।
दर्शकबिन, तपाईँहरूले भिडियो पुरा हेरिसक्नु भएको छ। आज मनोज भाइसँगको कुराकानी साँच्चीकै तपाईँको मन छोयो होला। उहाँले गाएका, उहाँले बजाएका ती धुनहरू, ती गीतहरूले साँच्चीकै तपाईँको मन छोयो होला, मुटु छोयो होला। मलाई त्यस्तो लागेको छ। भाइले अत्यन्तै मिठो गीत गाउनुहुन्छ, त्यस्तै सारङ्गी बजाउनुहुन्छ, आधुनिक लोकगीत जस्ता पनि गीत गाउन सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्छ मनोज। मनोज भाइलाई पनि धेरै धेरै धन्यवाद छ। के भन्नुहुन्छ अन्तिममा चाहिँ?
अब पहिलाको भिडियो पनि धेरै माया गरिदिनु भएको छ, धेरै माया गरिदिनु भएको छ। अब यो भिडियो पनि धेरै माया गरिदिनु होला, अझै पहिलाको भन्दा पनि बढी माया गरिदिनु होला भन्न चाहन्छु। लाइक कमेन्ट कस्तो लाग्छ हजुरलाई, मन परे सेयर पनि गरिदिनु होला धेरैभन्दा धेरै। अनि खरो मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला भन्न चाहन्छु।
हजुर, ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। दर्शकहरूलाई पनि धेरै धन्यवाद छ, भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईँलाई पनि धेरै धन्यवाद।